राप्रपा अध्यक्ष भन्छन्, भारतका 6 बुँदे शर्त मानेको भए राजा वीरेन्द्र सायद मारिनु पर्ने थिएन।
कि 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। त्यस बेलाभन्दा अझ अहिले मैले बेसी बुझ्छु, किन त्यस बेला त थोरै थोरै बुझेँ। ए राजा हट्यो, सिक्किम पनि सकियो, एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो। र अहिले यसो हेर्छु, सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन।
राप्रपामा कमल थापालाई हराएर चर्चित बनेका नयाँ अध्यक्ष राजेन्द्र लिङ्देनले भनेको कुरा राजा वीरेन्द्रले भारतका 6 शर्त मानेको भए राजतन्त्र रहिरहन्थ्यो भन्ने कुरा अहिले चर्चाको विषय बनेको छ। राजा वीरेन्द्रको जन्म जयन्तीको अवसरमा नेपाल प्राज्ञिक परिषदले पुस 14 गते बुधबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा राजेन्द्र लिङ्देनले भनेका ती 6वटा शर्त के थिए त भन्ने विषयमा उनले केही पनि बोलेका थिएनन्। तर पनि राजा वीरेन्द्रले भारतलाई के के कारणले चिडाए भन्ने बारेमा चाहिँ निकै नै चर्चा परिचर्चा भएका विषयहरू हुन्। सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ 2057 सालमा राजा वीरेन्द्रले नागरिकता विधेयकलाई अस्वीकृत गर्नु नै थियो भनेर जानकारहरू बताउँछन्। यसरी भारतको इच्छा रहेको नागरिकता विधेयक अस्वीकृत गर्नु भारतीय घुसपैठलाई रोक्नको लागि गरिएको एक प्रयास थियो भनेर बताइन्छ। त्यस्तै दोस्रो कुरा थियो चीनबाट हतियार खरिद गर्नु पनि। भारतीय संस्थापन पक्ष यो कुराले निकै नै चिडिएको थियो, यसलाई निकै नै ठूलो सुरक्षा चुनौती मानेको थियो। त्यस्तै भारतले त्यसको एक दशक अघि नै 2045 सालमा नै नेपाल विरुद्ध नाकाबन्दी गरेर राजा विरुद्धको युद्ध सुरु गरिसकेको थियो। त्यति बेलादेखि नै नेपालमा राजतन्त्रको अन्त्यको सुरुवात गरिएको विश्वास पनि गरिन्छ। त्यस्तै चौथो नम्बरमा अपुष्ट खबर अनुसार दरबारभित्रका गोप्य कुराहरू कार्टर सेन्टर मार्फत अमेरिका पनि पुग्ने गरेको बताइन्छ। यसरी राजा वीरेन्द्रको विरुद्धमा भयंकर षड्यन्त्रहरू भइरहेको थियो। त्यस्तै अर्को आशंकाको विषय छ अमेरिकी गुप्तचर संस्था CIA र भारतको गुप्तचर संस्था रले इन्टेलिजेन्स अपरेसन चलाउनको लागि दरबारभित्र परिवारकै सदस्यलाई उपयोग गर्ने नीति अन्तर्गत नै दिपेन्द्रलाई प्रयोग गर्न भारत ग्वालियर महारानीका ज्वाइँ पशुपति शमशेर राणाकी छोरी देवयानी राणाको प्रयोग गरेको पनि आशंका गरिएको छ। दिपेन्द्र र देवयानीलाई मिलाउनको लागि बेलायतमा भेट्ने वातावरण बनाउने अनि दिपेन्द्रलाई प्रेम जालमा फसाउनको लागि विदेशी एजेन्टहरू नै लागेको पनि विश्वास गरिन्छ। अहिले देवयानी राणा भारतमा निकै नै प्रभावशाली व्यक्तित्व भएर उदाउँदै आएकी छिन्। उनको बारेमा केही समय अगाडि मात्रै उनी एक उच्च पदस्थ अधिकारीको रूपमा नियुक्त भएको समाचार मैले केही समय अगाडि प्रस्तुत पनि गरेको थिएँ। हुन पनि 2058 सालमा कडा सैनिक सुरक्षा घेराभित्र राज परिवारको हत्या गर्नु सामान्य कुरा अवश्य पनि थिएन। यसबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले तत्कालीन भारतको संस्थापन पक्षले राजा वीरेन्द्र सामु 6 बुँदे शर्त राखेको र उनले त्यो नमानेको हुनाले राजतन्त्र फालिएको टिप्पणी गरेका हुन्। राजा वीरेन्द्रको जन्म जयन्तीको अवसरमा लिङ्देनले भनेका थिए, नेपालमा भारतले नाकबन्दी लगाउँदा 6 बुँदे शर्त राखेको, तर तत्कालीन राजा वीरेन्द्रले बरु देशकै जनता दलहरूसँग सम्झौता गर्ने अडान लिएको उनले बताएका थिए। लिङ्देनले सक्रिय राज संस्थाका बेला भएका गतिविधिहरू आफ्नो जीवनमा प्रेरणादायी रहेको धारणा पनि राखेका थिए। 2032 सालमा सिक्किममा राज संस्थाको अन्त्य भएपछि भारतसँग विलय गराएको भन्दै उनले नेपालमा पनि राज संस्थाको अन्त्य गरेर नेपाललाई भारतमा मिलाउने भारतीय चालबाजी रहेको आशंका गरेका थिए।
राजा वीरेन्द्रको कुरा गर्दाखेरि 2045-46 साल ताका जुन नाकाबन्दी थियो त्यसबेला अलिक बुझ्ने भइसकेको थिएँ, म विद्यार्थी राजनीतिमा थिएँ। त्यसबेला भारतबाट तात्कालीन संस्थापनले के के शर्तहरू लिएर आएको थियो 6 बुँदे शर्त मार्फत भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन। त्यसबेला राजाले ती शर्तहरू मानेको भए सायद नेपालमा अहिलेसम्म राज संस्था पनि रहिरहेको थियो होला, त्यो नाम मात्रको हुन्थ्यो होला र राजा वीरेन्द्रले मारिनुपर्ने परिस्थिति पनि आउँदैन थियो होला। तर देशहित विरुद्धका तिम्रा सम्झौताहरू, तिम्रा शर्तहरू भनौँ न, तिम्रा शर्तहरू मानेर सम्झौता गर्नुभन्दा म जनतासँग अथवा देशका राजनैतिक दलहरूसँग सम्झौता गर्छु, तिमीसँग झुक्नुभन्दा मेरो जनतासँग झुक्छु भनेर जब राजा वीरेन्द्र दलमाथिको प्रतिबन्ध हटाउन मात्र होइन, बहुदलीय व्यवस्था देशलाई प्रदान गरेर आफू संवैधानिक राजा बनेर बस्न मन्जुर गरे। त्यसपछि झन् मलाई कस्तो लाग्यो भने हो कि हामी कोही भन्दा, कुनै राजनैतिक दलको नेताभन्दा, कुनै अरू छुट्टै नागरिकभन्दा, हामी सबैभन्दा राजा देशभक्त हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित भयो भन्ने लाग्छ। र त्यसपछि देशमा दलीय व्यवस्था आयो, हामी पनि उमेर अनुसार विभिन्न राजनैतिक दलहरूमा आबद्ध भयौँ। राजाको भूमिकामा फरक पर्यो। मैले वास्तवमा प्रत्यक्ष रूपमा भेटघाट गर्ने, मैले अघि नै भने, नजिकमा बसेर कुनै अनुभव गर्ने कुराहरू त पाइनँ, तर राजाको देशभक्ति, जनताप्रतिको प्रेम, त्यसलाई हामीले अनुभूत गर्ने मौका पायौँ। असामयिक रूपमा राजा र राजाको सम्पूर्ण वंशको नाश भयो कि वास्तवमा त्यही दिनबाट नेपाली जनता र नेपाल राष्ट्रको दुर्दिनको प्रारम्भ भएको छ। आज हामी त्यो जनप्रिय लोकप्रिय राजाको स्मरण गरिराखेका छौँ। हामी सबैलाई शक्ति र बुद्धि प्राप्त होस्, त्यो क्षमता प्राप्त होस्, फेरि देश सुमार्गमा जान सकोस्, देशले एउटा निश्चित दिशा प्राप्त गर्न सकोस्। हामी सबै विगतका सबै प्रकारका गल्ती कमी कमजोरीहरू सच्याएर देशलाई एउटा सुमार्गमा लैजान सफल हुन सकौँ।
त्यसैले अब पनि राजसंस्था नेपालमा आवश्यकता रहेको लिङ्देनको भनाइरहेको थियो। उनले राजा भनेको कुनै पनि राजनीतिक दलको नेताभन्दा देशभक्त हुने जिकिर समेत सो कार्यक्रममा गरेका थिए। दरबार हत्याकाण्डमा भारतीय भूमिका र राजतन्त्रको उपादेयताको बारेमा तपाईँ के भन्नुहुन्छ? अनि राजा वीरेन्द्रको जन्म दिवसको अवसरमा उनको आत्माको चिर शान्तिको कामना पनि। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।